18 बुँदे काठमाडौं घोषणापत्र जारी गर्दै बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको चौथो शिखर सम्मेलन सम्पन्न भएको छ। शुक्रबार भएको समापन समारोहमा विद्युत लाइन प्रसारणको अन्तर्देशीय मार्ग बिमस्टेक ग्रिड इन्टरकनेक्सन सहमति पत्रमा हस्ताक्षर भएको छ। यो सम्झौताले बिमस्टेकका सदस्य देशहरूबीच ऊर्जा आदान प्रदानको बाटो खोल्नेछ। सम्मेलनमा प्रधानमन्त्री केपी शर्मा ओली, बङ्गलादेशी प्रधानमन्त्री शेख हसिना, भुटानका अन्तरिम सरकारका प्रमुख सल्लाहकार ग्याल्पो छिरिङ वाङचुक, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, म्यानमारका राष्ट्रपति विन मिन्ट, श्रीलङ्काका राष्ट्रपति मैत्रीपाल सिरिसेना र थाइल्यान्डका प्रधानमन्त्री प्रयुक्त चान ओचा सहभागी भएका थिए। दुई दिने सम्मेलनका लागि आएका अतिथिमध्ये बङ्गलादेशकी प्रधानमन्त्री हसिना, म्यानमारका राष्ट्रपति विन, थाइल्यान्डका प्रधानमन्त्री प्रयुक्त र भारतका प्रधानमन्त्री मोदी शुक्रबार नै स्वदेश फर्किएका छन्। स्वदेश फर्किनु अघि मोदीले पशुपति क्षेत्रमा निर्मित धर्मशाला उद्घाटन गरेका छन्। यस्तै प्रधानमन्त्री केपी शर्मा ओली र मोदीको उपस्थितिमा रक्सौल काठमाडौँ रेलमार्गको इन्जिनियरिङ अध्ययन सम्झौता पत्रमा हस्ताक्षर भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आजै श्रीलङ्काका राष्ट्रपति मैत्रीपाल सिरिसेनालाई बिमस्टेकको अध्यक्षता पनि हस्तान्तरण गरेका छन्। बिमस्टेकको अध्यक्षता नेपालले सन् 2014 देखि गर्दै आएको थियो। पाँचौं शिखर सम्मेलन श्रीलङ्काले आयोजना गर्नेछ। बिमस्टेकको सम्मेलन 2004मा थाइल्यान्ड, 2008मा भारत र 2014मा म्यानमारले आयोजना गरेको थियो।